नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सुक रियाक्टिङ च्यानलमा। मित्रज्यूहरू, दर्शकवृन्दज्यूहरू, जुन हिजो अस्तिको भिडियोहरूलाई पनि मन पराइदिनु भएको थियो है, त्यसै गरी आज पनि फेरि पुनः दीपक पौडेल सरको भिडियोलाई फेरि पनि लिएर आएको छु। उहाँको भिडियोलाई नै रियाक्टिङ गर्न मन लाग्छ र यहाँहरूले पनि जुन रुचाइदिनु भएको छ, त्यसैले गर्दाखेरि आजको भिडियोमा चाहिँ एउटा जँडियालाई सुधार केन्द्रमा हालेर कसरी सुधारिन्छ भन्ने कुरोलाई एउटा सन्देशपूर्ण मुलुकको भिडियो छ। यो भिडियो यहाँहरू माझ रियाक्टिङ गर्दै पस्किन चाहे, पक्कै पनि स्वीकार्नुहोला। ढिलो नगरी हामी भिडियोतर्फ जाउँ है त। समात्यो।
कहाँ लानु मलाई?
कहाँ लानु
मैले के गल्ती गरेँ? ओए, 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 मैले के गल्ती गरेँ? ओए, ओए,
ओए, अफिस लिन नि थाहा पाउँछ।
के को अफिस?
अब वहीँ हिँडेपछि थाहा पाइहाल्छ नि। चुप लाएर हिँड, बढी हुन्छ।
मारे।
मलाई मार्न लाग्यो यिनीहरूले।
कुकुर।
मलाई मार्न लाग्यो। मलाई मार्न लाग्यो यिनीहरूले।
कहाँ पुर्यायो?
होइन, कहाँ ल्याएको मलाई? मार्न ल्याएको तिमीहरूले?
अब थाहा पाइहाल्छ।
मार्न ल्याएको मलाई यहाँ? हँ?
कहाँ लिएर आएको?
ओए! ओए!
कहाँ लिएर आएको?
सुधार केन्द्र? ओए! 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 ओए!
गुहार, गुहार। बिचरा।
ओए! ओए! ओए, छोड्दे!
ठुल्ठुलो कुराहरू दिए नि, चुप लाएर बस।
जाँड खाएर हैरानै पारेको क्या यो केटाले नि, दिक्क लागिसक्यो मलाई त।
हामीलाई समेत दुःख दियो कि यो केटाले, गर्नु गर्यो के?
के गर्दो रहेछ
नमस्कार।
नमस्कार। बस्नु न। तपाईँको भाइ त साह्रै जाद्रो रहेछ, लिएर आउनु नसकेर उहाँ गाडी नै कुचाउला जस्तो गरेको, तिनजनाले बल्ल बल्ल हालेको।
ए, सुधार केन्द्र।
साह्रै सताएको त नि, 3 महिना राखौँ कि भनेर भनेको मैले।
खै मान्छे त त्यस्तो ज्याद्रो रहेछ, अब 3 महिना राखेर त के सुध्रेला र? कममा पनि 6 महिना राख्नुपर्छ हेर्नु।
होइन, 3 महिना राखेर हेरौँ।
3 महिना राख्दा अलि नसुध्रेला कि? अब तपाईँको विचार, लैजान्छु भन्नुहुन्छ भने पाउनुहुन्छ।
3 महिनाको 60,000 लाथे, आर्थिक अवस्था नि हेर्नै पर्यो, के गर्ने भनेर भएन, अब त्यति नै राख्नु पर्यो।
ल हुन्छ, त्यसो भने हजुरहरूले 3 महिनै राख्नु, केही भएन। हामी सक्दो कोसिस गर्छौँ 3 महिनामा, अलिक कोर्स पुरा हुँदैन कि भनेर मात्रै हो, नत्र भने सुध्रिन त सुध्रिन्छ 3 महिनामा नि।
3 महिनाको गर्दैन।
सुधार केन्द्रमा।
ल, हामी जान हुन्छ नि त।
ल हुन्छ आमा, जानु, अब हामी सुधारेर पठाउँछौँ उसलाई।
ल, उसको झोलामा
खानापिना त राम्रो दिनु होला।
एकदम घरमा जस्तै हो।
ल, यो त्यसको कपडा ल्याइदिएछु।
ए, उसको कपडा हो?
हो।
ल हुन्छ, दिनुहोस् यता।
ल, राम्रोसँग हेरविचार गरेर राख्नु होला अब।
ल हुन्छ हजुर, ढुक्क भएर जानुहोस्, आफ्नै घर हो यो पनि।
3056, 3057, 3058, 3059,
काम। त्यहाँ पनि हँसाउने त।
60, 3061, 3062, 3063,
हेरिरहेको छ।
एकैचोटि खाना हुन्न?
63, 3064, 3065।
एकैचोटि खाना हुन्न?
पख्नु न, यो मेरो काम हो के यहाँ?
काम
काम हो?
हो, एउटा एउटा काम दिन्छ यहाँ आएपछि। 3000 कति भयो?
61।
होइन, 65।
आयो।
ए, भुल्छ भनेर। अब तपाईँले
चामल छ यहाँ, एक थाल चामल छ यहाँ, कतिवटा दाना छ यहाँ, पुरै डिटेलमा केलाएर उठाउनु पर्छ।
अनि यत्रो चामल कसरी केलाएर उठाउँछ?
एक एकवटा दाना केलाउने।
एक एकवटा दाना?
अँ, केलाएर कतिवटा छ टोटल हिसाब गरेर अनि त्यहाँ बुझाउन आउने। बुझ्यो नि कुरो?
काम खतरा।
3066।
3067, 3068, 3069, 3070, 3071, 3074,
3000, 2000। साथीले थाले त चामल।
2, 3, 4।
3074, 3075, 3076, 3077, 3078। नगर्नु न, नगर्नु, यस्तो नगर्नु त मार्छ मलाई मार्छ अहिले। मैले कसरी हिसाब बुझाउने हो?
72 लाख
त्यसरी त उनीहरूले फेरि नापेर हाले हुन्छ नि त।
66 करोड, 66 करोड, 66 करोड 1, 66 करोड 2, 66 करोड 3वटा रहेछ।
66 करोड 3वटा। झुटो बोल्छ, यति चाँडो कसरी भ्याउँछ गनेर तिमीहरूले?
नपत्याउनु भएको तपाईँले यार, नपत्याए ल गनेर हेर्नु न, सुपर फास्ट हो कि म मान्छे, गनेर हेर्नु नपत्याए यार।
अनि यो पानी कति भयो?
पानी 72 करोड,
चम्मच
72 लाख हो, भुल्दो रहेछ यसले, 72 लाख यसले
72 लाख हो,
72 लाख
गर्ने।
72 लाख हो।
चम्चा भयो।
हजुर,
ल तिमीहरू ठिकै गरेछ के हो? अहिले यहीँ बस्दै गर, यो यसको काम भयो, अब अर्को काम आउँछ।
अर्को काम
बिहानदेखि त म यो गलेर हत्तु भएछु बरु केही।
चुरोट खान पाउन्न,
चुरोट खान पाइन्छ, अफिसबाट ल्याउनु पर्छ।
सुन्नु न
नमस्कार।
नमस्कार, बस्नुहोस्।
र अब बाबुलाई लैजानु पर्यो भनेर आएको आज।
ए बाबुलाई लैजान आउनु भएको?
बाबुलाई लैजाउँ भनेर आएको।
ए ल हुन्छ। बाबु त एकदम राम्रो भएछन्, अलि 6 महिना राख्नु भएको भए अझ राम्रो हुन्थे।
हजुर।
3 महिना अलिकति कम त भयो, त्यही पनि एकदम सुध्रेर संस्कारी भएका छन्। अब तपाईँहरूले बाँकी पेमेन्ट गरिदिनु अनि लिएर जान सक्नुहुन्छ।
चामल गर्ने पानीको चम्चा गर्ने
फोन पे छ क्या
हजुर छ।
भइसकेछ।
ल अब मैले बाबु लिएर गएँ भनेर यहाँ साइन गरिदिनु। ओ केटा लिएर आइज त।
लिएर
दिदी आमा ढोक गरे,
ए भाग्यमानी भयो ल।
दिदीलाई नि ढोक गरे।
भाग्यमानी भए सुध्रे अरूभन्दा।
ए म त एकदम सुध्रे नि, एकदम राम्रो ठाउँ रहेछ यो।
ल हेर्नु कति राम्रो संस्कार सिकेको छ।
रक्सी त खान्न नि आमा म, म खान्न।
अब नखाऊ है। ल ल।
अब सधैँभरि राम्रो भएर यस्तै भएर हिँड्न पर्छ।
यस्तै हुन्छ नि बुढी पहिला गई रक्सीले गर्दा कस्तो डामाडोल भयो मलाई।
पहिला जान्छ नि
पहिलाको भन्दा धेरै राम्रो सुधार आएको छ अहिले उहाँ।
ल अब धन्यवाद हजुरहरूलाई पनि।
ल हुन्छ, ल अब रक्सी नखानु है।
झोला झोला दिनु न त भाइको, भाइको
ल सर खान्न सर।
ए ल हुन्छ, लाउनु झोला लिएर जानु, अबबाट रक्सी नखानु नि फेरि।
झोला।
हुन्छ
ल हुन्छ, ल राम्रोसँग जानु सर।
ल भाइ हस् त है।
ल ल ल ल जानुहोस्।
भाइ, ए भाइ यहाँ आइज त,
हजुर। दिदी
दुध लिएर आइज त जा,
कति ल्याउने हो र?
1 लिटर
100 रुपियाँ लिटर हो?
हो।
हुन्छ।
ल जा।
साउजी 1 लिटर दुधलाई कसरी हो?
हजुर, 100 रुपियाँ लिटर।
100 रुपियाँ लिटर?
फेरि
हजुर।
1 लिटरको प्लास्टिकमा आधा लिटर दुध हाल्नु न,
50 रुपियाँ रक्सी हान्ने हो क्या साथीले फेरि।
धेरै नमान्नु, अलि लुगै छोडिदिनु।
पानी थप,
झोलामा हालिदिनु न।
पक्कै पानी थप्छ है।
साउनी हजुर। लोकल रक्सी छ? कसरी हो गिलासको? 50? हजुर। एक गिलास दिनु न, लिनु पैसा।
नसुध्रिने भयो, नबिसाइ हान्नु त साथीले खरो परेछ। आहा,
पानी दिनु त साउनी।
आधा लिटर अब 1 लिटरको पोका भयो।
सानो चियापत्ती ल्याउनु न। लोन दिदी दुध।
कति ढिलो गरेको त?
साथी भेट्यो त्यही भएर हो।
साथी भेटिस। कति पातलो दुध ल्याएको त, पानी मिसाएर ल्याएको क्या यसले दुधमा। ओ भाइ, यता आइज त।
हजुर दिदी,
दुध त एकदम पातलो छ त।
मैले नि डायरीवालालाई त्यही भनेको, आज भैँसीले पानी धेरै खाएर त्यही भएर पातलो भएको।
हुन्छ पातलो, भैँसीले पानी धेरै खाएर दुध पातलो हुन्छ? आधा लिटर दुधमा आधा लिटर पानी थपेर आइस होला। खोइ मुख सुँघ,
किन सुन्ने
खोइ सुँघ। आज पनि ढोकेर आज कहिल्यै नसुध्रिनु भयो है, कहिल्यै नसुध्रिनु भयो।
दिदी?
किन
घर बस्दा बस्दा खुट्टै गाउँछ, म त्यहाँ गएर आउँछु, खाना पकाएर राख्नु है फेरि।
जान खान जान लाग्यो होला?
कहाँको जान खाने, के को पैसा जान खाने हो र?
के को जान नखाने हो? जहिले नि यसो हिँडो, जान खाएर आउँछ।
कहाँ जान खाने?
पक भोलि छान्न परेन
के को के कुरा गरेको होला? ल
है।
के गरेको के छैन के?
सबको हो। ल जा,
त्यो त 50 रुपियाँ ल्याउनु न।
दिन्न जा। यसो पैसा दियो भने घिचेर आइहाल्छ, जा।
बुकिटा छैन
ओ उपेन्द्र यार, मलाई नि खिलाने यार रक्सी यार,
पैसै छैन नि त, कहाँ खुवाउनु त नि?
खिलान खिला यार, खाने मान्छे यार, आज पैसै भएन यार, एकदम ऊ भइरह यार, खिलान खिला।
खान्छस् त? साउनी एक गिलास ल्याइदिनु न। धेरै गायबै भयो त, कता हराएको थियो त?
ऱ्यापमा हाल्दै त्यो, अँ दिदीले ऱ्यापमा हाल्दै,
ऱ्यापमा सुत्दैन ऱ्यापमा
खाने मान्छे नि कहाँ सुत्ने?
चप पनि खाने?
एउटा चप दिनु न है, पैसा नभएर यार, कम फिटी फिटी परेको थियो, तँ भेट्यो यार, म त यार एकदम आनन्द हुने भयो यार, निन्द्रै लाग्थेन नि नत्र नखाएर यार, नखाँदा त एकदम गाह्रो हुँदो रहेछ क्या।
के गर्नु, नसा।
एक गिलास सबैले मगा नि त,
खाने त मैले त 2 गिलास भइसक्यो त।
कोठै पुगेन के,
खाने साउनी एक गिलास थप्दिन्न यहाँ।
हजुर
दिदीले मार्छ यार, कति लात्तै लात्ताले हाने यार।
हो र? झ्यापर बाबालाई हाने होला अनि र
ढिक्का खानु है फेरि।
खाने मान्छेलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् नि, त्यस्तै क्या।
सब हान्नु
पैसा खोसेर भए पनि छेकिएन,
सिधा खानुपर्छ क्या अलिकति।
झ्याप भइसक्यो।
झ्याप भयो क्या?
को चाहिँ अब बढ नबढ त मुला बुन्द्रे मुला
मैले रक्सी खाए मलाई धराउँछ यार।
के रक्सी खायो भनेर त हिरो बनेको हो?
को हिरो पनि आएर झन् झ्याप भएर जाऊँ ल, फेरि स्वाट्ट खान जाऊँ।
खायो अनि साथीलाई नै
नजा यार, म एकछिन खाएर आउँछु।
हो सब खाने हो?
खुवाउला नि।
खा त खा।
खान्न त म पछि जान्छु है। झ्याप भइसक्यो यार।
कहाँ सुत्या हो तपाईँ दाइ?
हजुर
अब होटेलमा कहाँ सुत्या त नि?
एकछिन आराम गरेको के,
यहाँ त खाएर जाने हो त। मैले अघि नै भने नि धेरै नखानु भनेर।
अलिकति लाग्यो, एकछिन आराम गरेको के, एकछिन के,
हुँदैन, उठेर जानु त, फेरि पानी हालिदिउँ ल म त।
यहाँ एकछिन नगराउनु न यार,
हुँदैन, यस्तो कति धेरै खानुभएको त, अघि मैले धेरै खानु भने होइन, तपाईँ त खत्तम हुनुहुँदो रहेछ नि।
एकछिन नगराउनु न,
ल गइहाल्नु त छिटो, झन् लाग्छ फेरि अहिले यहाँ बस्यो भने।
भ्याएको नि छैन।
ल खानु पर्दैन त, नखानु त।
ए तेरि त कामै नलाग्नु हुँदो त गइहाल्नु है छिटो फेरि।
फेरि सुते।
के हो त भनेको लाग्दैन, गइहाल्नु छिटो उठेर।
हजुर एकछिन के
हुँदैन छिटो गइहाल्नु त। ए तेरिका मान्छे खत्तम हुँदो रहेछ ल। ए यस्तो बौला जस्तो मान्छे पो रहेछ यार। दोकानमा कस्ता कस्ता मान्छेहरू आउँछन् यार।
प्याचो।
होइन के भयो फेरि?
मेरो सिरी सम्पत्ति खाएर गएछ, मलाई 50 रुपियाँ नदिने?
मेरो जति सबै तैँले खाइस
मेरो सम्पत्ति खाइस् तैँले?
त्यत्रो मैले सुधार केन्द्र ल्याएर राखेर नसुध्रेको हेर त फेरि। फेरि कसले घिचाएर ल्यायो? कसले घिचायो फेरि?
तैँले दिनुपर्छ पैसा। मेरो साथी उपेन्द्र छैन, त्यसले खुवाएको।
को त उपेन्द्र भन्ने? फेरि यत्तिकै ढल है।
बिचरा देखिसकेको हैरान।
यो कति यति सताएर यसले भन्ने कुरा साथी छैन मलाई। ला बुझ्न, मेरो भाइलाई किन जान खुवाएको?
कहाँ मैले खुवाउने र जान? तपाईँको भाइ नै एक बोतल रक्सी किन्दैन भनेर खुट्टै ढोग्न आएपछि के गर्ने?
किन नखुवाउने? त्यत्रो सुधार केन्द्रमा लगेर हालेर त्यत्रो खर्च गरेर ल्याएछ, फेरि जान खुवाएर उ गर्यौ फेरि तिमीले।
साथीले नि गाली खायो।
कहाँ दिदी खुवा कि खुवा भनेर मैले एक बोतल मात्रै किनिदिएको।
अबदेखि जान खुवाउ त खुट्टा सुट्टा भाँचिदिन्छु तिम्रो।
ल दिदी अब खुवाउनु न।
अबदेखि नखुवाउने फेरि, फेरि जानेको छु नि मैले।
हस् दिदी, हस्।
साउनी एक गिलास ल्याउनु न, एउटा चप्पल ल्याउनु न है। साउनी एक गिलास हाल्नु त अझै। कति भयो साउनी?
गिलास दुइटा आलुचप 120 भयो।
ल साउनी भोलि दिन्छु है,
हुँदैन, पैसा त दिएर जानु न।
पैसा ल्याएन नि त अहिले।
कहाँ हुन्छ त्यस्तरी, मैले उधारै दिने गरेको छैन कसैलाई।
हो र, म सधैँ खाने मान्छे हो नि त, भोलि ल्याएर दिइहाल्छु नि।
भनेर खानुपर्छ नि त पहिला,
अब भुलेँ, अब भन्नुपर्ने रहेछ मैले, अब गल्ती गरेँ, भोलि ल्याएर दिइहाल्छु है।
पहिला भनेर खाने हो। हुँदैन हुँदैन त्यसरी।
पैसा त अहिले छैन नि त,
मोबाइल छ भने राखेर जानु नि त।
मोबाइल नि ल्याएन।
तपाईँ त खत्तम हुनुहुँदो रहेछ। ल भोलि ल्याएर दिनु है।
ल
ल भोलि जसरी ल्याएर आउनु नि।
मोबाइल छ।
हुन्छ,
कहाँ हिँडेको?
म यसो घुमेर आउनु लागेको।
ल ल जा जा। उपेन्द्रलाई पनि कराइसके, त्यसले पनि खुवाउँदैन, कहाँबाट धोकेर आउँछ र? तँसँग पैसा पनि छैन, जा।
ल ल, ढोग्नु त कहाँ जानु लाग्यो त नि। ओए त्यो पैसा मलाई लिएन, म तँलाई यो ज्याकेट दिन्छु,
हजुर सर। ए हजुर हुन्छ हुन्छ, मलाई जाडो भइरह।
हुन्छ? ल
हजुर धन्यवाद।
यो एउटा सन्देशमूलक हो है।
आहा, 150मा यति राम्रो ज्याकेट पाइयो रे यस्तो जाडोमा। अब जाडो ताम्ने भयो यस्तो जाडोमा। अहै ल।
रक्सी खानालाई लुगा सुद्धा बेचिसक्यो,
साउनी एक गिलास रक्सी ल्याउनु त।
पहिला पैसा ल्याऊ अनि बल्ल दिन्छु रक्सी।
पहिला रक्सी दिनु न, अनि बल्ल दिन्छु पैसा।
पहिला ल्याउनु पैसा, म रक्सी दिइहाल्छु नि,
अस्तिको कटाउनु हुन्छ है, पैसा ल्याएको छु क्या।
कटाउँदिनँ म। ल्याउ त।
पहिला रक्सी ल्याउनु नि त, पैसा ल्याएको। एक गिलास रक्सी एउटा आलुचप ल्याउनु।
जाडोको ज्याकेट पनि बेचेर रक्सी खाए।
अझ एक गिलास ल्याउनु त। कति भयो?
110 रुपियाँ भयो।
40 रुपियाँ ल्याउनु।
यो नि दिए हुन्छ नि त।
चाहियो क्या? मेरो बुढीलाई नि बोकेर दिने यसले घरमा।
के हो फेरि?
मेरो स्वास्नीलाई चाहिँ करै करै लगेको हेर्नुहोस् तैँले।
पहिला घिचेर जाल घिचेर तेरो स्वास्नी भागेको थियो, के को मैले लगेको
मेरो स्वास्नीलाई राजनीति गरेर तैँले लगेको छैन।
फेरि जाकेट खोइ, जाकेट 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 खोइ। फेरि नसकिने भयो, फेरि नसकिने भयो, फोन हान्नु पर्यो।
खोइ कहाँ मान्छे?
ऊ त्यहाँ सेतारी।
ए यहीँ हो, यही हो। ओए उठ उठ उठ। त नसुध्रिने भएछ होइन फेरि। ल हिँड अब फेरि,
मान्छेले सुधारेर सुध्रिन्छ म?
केले सुधार्ने त?
मेरो मन सुध्रिनु पर्यो, म सुध्रिनुलाई। त्यतिले सुध्रिन्छ?
ले ले ले
ल हिँड अब म न।
मान्छेले सुधारेर मान्छे सुध्रिन्छ?
ले नसुध्रेर हुन्छ।
उसको मन नसुध्रिकन सुध्रिँदैन त्यो।
फेरि हाल्यो रिहाब सेन्टरमा। Thank you so much watching for the everyone. मित्रज्यूहरू, भिडियो कस्तो लाग्यो? एउटा कमेडी मात्रै नभएर एउटा सन्देशमूलक भिडियो भएको हुनाले यहाँहरूलाई मैले पस्किने जमर्को गरेँ। एउटा रियाक्टिङ गरेको हिसाबले भए पनि एउटा सन्देशपूर्ण मुलुक भएको हिसाबले र यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला भन्न पनि चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त।